नमस्कार। बर्सातको समयमा विपि राजमार्ग प्रयोग गर्नेले शास्ति भोग्नुपर्ने भएको छ। 2081 असोजमा आएको बाढीले बगाएको सडक अहिलेसम्म बन्न नसक्दा पानी आउने बित्तिकै रोकिने अवस्था छ। सरकारले अस्थायी डाइभर्सन बनाएर सडक सञ्चालन गरिरहेको छ, तर पानी पर्ने बित्तिकै सडक बन्द हुने अवस्था छ। 2081मा बनाएको अस्थायी डाइभर्सन 2082को बाढीले बगायो। 2083मा पनि सडक अवरोध निरन्तर छ। यही वर्ष 2 दिन सडक बन्द भइसकेको छ। पानी पर्दा सुरक्षाकर्मीले यात्रुलाई उद्धार गर्नुपर्ने अवस्था समेत आइसकेको छ। राजमार्ग पुनर्निर्माणका लागि सरकारले ठेक्का लगाएर निर्माण सुरु नहुँदै फेरि बग्ने गरेको छ। अघिल्लो बर्सातको समयमा पनि सडक रोकिँदा वैकल्पिक मार्ग प्रयोग भएका थिए। काभ्रेको रोसी खोलाले सबैभन्दा बढी क्षति पुर्याएको छ। विपि राजमार्गको भकुण्डे बेसीदेखि नेपाल थोकसम्म करिब 30 किलोमिटर सडक अहिले निर्माणाधीन छ। सरकारले 5वटा प्याकेजमा ठेक्का लगाएर काम गरिरहेको छ। वैशाखमा आएको सामान्य वर्षाले समेत सडक अवरुद्ध गरिरहेको छ। निरन्तर वर्षा हुँदा यात्रुलाई हिँड्नै अप्ठ्यारो हुने देखिन्छ। सिन्धुली, रामेछाप, ओखलढुङ्गा, खोटाङ लगायत पूर्वका जिल्लाहरूमा यात्रा गर्नेले शास्ति बेहोर्नु परेको छ। वैशाख 17 गते सिन्धुली 2 का सांसद तथा पूर्वाधार विकास समिति सभापति आशिष गजुरेल, निर्वाचन क्षेत्र नम्बर 1 का सांसद धनेन्द्र कार्की अनुगमनमा पुगेका थिए। पूर्वाधार विकास समिति सभापति गजुरेलले बर्सातको समयमा पनि यात्रुले सहज यात्रा गर्न पाउने अवस्था नभएको बताउँछन्, तर सडकमा अलपत्र नहुने दावी गरेका छन्।
विपि राजमार्गको यो भकुण्डे बेसीदेखि नेपाल थोकसम्म यो करिबन 30 किलोमिटर चाहिँ अहिले यो चाहिँ निर्माण भइरहेको छ र अहिले मुख्य गरेर यो चाहिँ 5वटा प्याकेजमा काम भइरहेको रहेछ हैन। र अहिले मैले यहाँ निर्माण व्यवसायीसँग पनि कुरा गरेँ र हाम्रो यहाँको प्राविधिक सरहरूसँग पनि हामीले कुरा गऱ्यौँ र हामीले स्थलगत यसको निरीक्षण पनि गऱ्यौँ, यो हेऱ्यौँ पनि र बुझ्न पनि खोज्यौँ। यो हेर्दाखेरि हामीलाई के लाग्यो भन्दा बर्खामा पनि यहाँ चाहिँ यात्रुले चाहिँ अब सहज यात्रा त गर्न पाउनुहुन्न, तर उहाँहरूको चाहिँ अलपत्र नहुने स्थिति चाहिँ मैले देखेँ। कामको गति पनि यहाँ राम्रैसँगले काम भइरहेको रहेछ। हाम्रो राज्यतर्फबाट इन्जिनियर साहबहरू पनि राम्रोसँगले खटिरहनु भएको रहेछ र निर्माण व्यवसायीले पनि काम गरिरहनु भएको रहेछ।
विपि राजमार्गको पुनर्निर्माणमा मध्यपूर्वको युद्धको समेत असर परेको छ। इन्धनको मूल्य वृद्धि र निर्माण सामग्री महँगिँदा आयोजना निर्माणमा प्रभाव परेको उनी बताउँछन्।
यो मध्यपूर्वको यो जुन युद्धको कारणले गर्दाखेरि अहिले इन्धनको मूल्य वृद्धिले गर्दाखेरि अहिले इन्धनको मूल्य वृद्धि भयो, त्यसको कारणले चाहिँ यो रडको मूल्य वृद्धि भयो, सिमेन्टको मूल्य वृद्धि भयो र अलकत्राको चाहिँ मूल्य वृद्धिले गर्दाखेरि चाहिँ यो मूल्य चाहिँ समायोजन हुनुपर्छ। त्यो समायोजनको चाहिँ निर्णय नभएर चाहिँ हामी समस्यामा परिरहेको छौँ। त्यो चाहिँ पहल गरिदिनु होला भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भन्ने सुझाव दिनुभएको छ। अब यो मूल्य समायोजनको विषयमा तालुक मन्त्रालयमा छलफलको चरणमा छ भन्ने कुरा मैले मन्त्रालयबाट जानकारी पाइसकेको छु। र एउटा चाहिँ के हो त भन्दा निर्माण व्यवसायीले पनि अब यो चाहिँ धेरै मूल्य जुन खेप्नु परेको छ त्यसलाई कतै न कतै राज्यले सम्बोधन गर्नुपर्छ भन्ने नै हो। अब यो विषयमा तालुक मन्त्रालयमा छलफल भएको भन्ने पनि मैले जानकारी पाएको छु र यसलाई चाहिँ थप हामीले चाहिँ यो पूर्वाधार विकास समितिबाट पनि यो विषयलाई हामी चाहिँ छलफल गर्छौँ र यो विषयलाई चाहिँ हामी व्यवस्थापन गर्नको लागि समन्वयनकारी भूमिका हामी निभाउँछौँ।
आयोजना समयमा नबन्नुमा निर्माण व्यवसायसँगै सरकारी निकायको पनि भूमिका हुने गरेको छ। सरकारले समयमा निर्णय गर्न नसक्ने, प्रक्रियागत झन्झटले धेरै समय लिने, निर्माण व्यवसायले भुक्तानी नपाउने समस्या छन्। समिति सभापति गजुरेलले विपि राजमार्गको 30 किमी 2084 असार मसान्तसम्म निर्माण सकिने विश्वास व्यक्त गरेका छन्।
र जुनै हालतमा पनि यो सडक चाहिँ चाँडोभन्दा चाँडो समयमा निर्माण हुनु पर्यो। मैले यहाँ जानकारी लिए अनुसार 2084 को असारसम्म यो 30 किलोमिटरको चाहिँ निर्माण सम्पन्न गर्ने यसको चाहिँ लक्ष्य छ। त्यो लक्ष्यको लागि गर्नुपर्ने सहजीकरणको भूमिका हामीले गर्छौँ र तालुक मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पनि त्यो गर्छ र सहयोग हामीले पनि गर्छौँ। अब यस्तो छ, अब हाम्रो निर्माणमा धेरै समस्याहरू छन् हैन। काहीँ राज्यको चाहिँ निर्णय गर्न नसक्दा, समयमा निर्माण गर्न नसक्दा होस् अथवा भुक्तानी दिन नसक्दा होस्, यो समस्या छन्। जस्तै रुख कटानका समस्याहरू हामीले खेप्यौँ, सामाजिक समस्याहरू जस्तै नागरिकको चाहिँ अब अवरोधको कारण पनि धेरै समस्याहरू आएका छन् परियोजनाहरूमा। त्यस्तै निर्माण व्यवसायीले पनि बिलोमा ठेक्का लिने, समयमा नगर्ने, आलटाल गर्ने, नाफा नदेखे भनेदेखि निर्माण नगर्ने, यी समस्याहरू हामीले भोगिरहेको हौँ। अब यही कुरा हामी नयाँ सरकारबाट चाहिँ हामी चिर्ने चाहिँ एकदमै प्रयास गरिरहेका छौँ। ती कामहरू हामीले गरिरहेका छौँ। त्यही भएर मैले भने यो मूल्य समायोजनको विषय तालुक मन्त्रालयलाई जानकारी छ, त्यहाँ छलफल पनि भइसकेको छ, छलफलको चरणमा छ र चाँडै यसको चाहिँ निर्णय आउँछ भन्ने कुरामा हामी विश्वस्त गर्छौँ। र अब उपरान्त हामीले पुराना यी चाहिँ समस्याहरूको चाहिँ हाम्रो जुन जानकारी छ त्यो अनुसारले चाहिँ हामी सुधार गर्दै अब आगामी दिनमा चाहिँ हाम्रो निर्माण कार्यलाई चाहिँ हामी एकदमै स्मुथ, एकदमै प्रभावकारी र समयमै सक्ने हिसाबले हामी हाम्रो खरिद ऐन नियमावली पनि सुधार गर्छौँ, प्रक्रियागत स्पष्टता पनि ल्याउँछौँ र हाम्रो काममा चुस्तता फुर्तता पनि ल्याउने हिसाबले हामीले कार्य अगाडि बढाइरहेका छौँ। अब निर्माण चाहिँ हाम्रो कार्य, सार्वजनिक निर्माणको कार्यलाई चाहिँ हामीले चुस्त दुरुस्त बनाउँछौँ, बनाउनै पर्नेछ।
विपि राजमार्ग सङ्घीय राजधानी काठमाडौँलाई देशको पूर्वी भागसँग जोड्ने महत्त्वपूर्ण छोटो सडक हो। यो राजमार्ग काठमाडौँबाट धुलिखेल, काभ्रे भन्ज्याङ, बकुण्डे बेसी, नेपालथोक, खुरकोट, सिन्धुली हुँदै बर्दिवास पुग्छ। त्यहाँ पूर्व पश्चिम राजमार्गसँग जोडिन्छ। यो राजमार्गमा दैनिक करिब 10,000 सवारी साधन गुड्ने अनुमान छ। विभिन्न खण्डमा विभाजन गरेर जापान सरकारको सहयोगमा बनाइएको यो राजमार्ग 160 किलोमिटर लामो छ। जापानले सन् 1996मा निर्माण सुरु गरेर 2015 मार्चमा सम्पन्न गरी नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। विपि राजमार्ग पुनर्निर्माणको लागि करिब 8 अर्ब रुपियाँ लाग्ने अनुमान छ। सरकारले जापानसँग विपि राजमार्ग पुनर्निर्माणको लागि 2 अर्ब 60 करोड रुपियाँ अनुदान सम्झौता गरिसकेको छ। सडक विभागले अहिले 2 लेनमा पुनर्निर्माणको काम गरिरहेको जनाएको छ। आशा छ समयमै निर्माण सकिएर यात्रुले सहज गन्तव्यमा पुग्न सक्छन्।